यो प्रश्नको एन्सर हेरौँ है त। अब एरिया अफ रेक्टेङ्गल भनेर तपाईँलाई थाहा छ। एरिया अफ रेक्टेङ्गल भनेको के हो त भन्दा, एरिया अफ रेक्टेङ्गल भनेको के हो त भन्दा लेन्थ इन्टु ब्रेथ भनेर सम्झिनु थाहा छ होइन, सम्झिसक्नु भएको नि त होइन, बच्चाहरूलाई पढ्नु भएको थियो स्कुल लेभलमा। एरिया अफ रेक्टेङ्गल भनेको के हो त लेन्थ इन्टु ब्रेथ भन्नु त पढ्नु भएको छ नि त होइन। आयतको क्षेत्रफल भनेको त लेन्थ र ब्रेथ हो होइन। अब यसमा लेन्थ भनेको जस्तो 1 यो 2 छ नि, नम्बरिङ गरेँ 1 2 छ भने यतापट्टि हेर्दा 1 2 3 छ भने त अब यसरी यो रोमा हेर्दा कसरी छ भन्दा 1 प्लस 2 प्लस 3 गर्दा कति भयो त, यतापट्टि यो जम्मैलाई जोडे एकदेखि 1 प्लस 2 प्लस 3 भनेको 6 भयो, 1 प्लस 2 प्लस 3 भनेको 6 भयो। अनि यतापट्टि भनेको छ यो 1 र 1 र यो दुईलाई जोड्दा कति 1 प्लस 2 गर्दा कति 3 आयो। अब यो हेर्दा यो ब्रेथ जस्तो छ, यो के हो त लेन्थ जस्तो छ। एरिया अफ रेक्टेङ्गल भनेको के हो त लेन्थ इन्टु ब्रेथ हो ए है त। यसरी त 6 इन्टु 3 गर्दा कति भयो त 3 इन्टु 6 गर्दा कति 6 तिया 18 चाहिँ यसको एन्सर हुन गयो। हस् त, नमस्कार।